Fourth day, चौथो दिन। साना साना वाक्यांश, फर्म्स अफ स्मल स्पिचेस। अंग्रेजीमा एउटा पूर्ण वाक्यका स्थानमा वाक्यांश अथवा एक दुई शब्दले काम चलाउन सकिन्छ। उदाहरणको रूपमा यस सर या no sir, very good sir आदि। वाक्यांश यति धेरै प्रचलित छन् कि अंग्रेजी बोल्न र बुझ्न इच्छुक प्रत्येक व्यक्तिलाई वाक्यांशसँग परिचित हुनु अत्यन्त आवश्यक छ। यी वाक्यांश धेरै सरल पनि छन्, किनभने यी व्याकरणका जटिल नियमहरू बाँधिएका छैनन्। भर्खरै आउँदैछु, जस्ट कमिङ। धेरै राम्रो, भेरी वेल। सबै ठिक छ, it's fine. तपाईको इच्छा, एज you like. बस रहन दिनुहोस्, that's enough. अच्छा, ओके। किन होइन, why not. भोलि भेटौँला, see you tomorrow. हो अवश्य, यस बाई अल मिन्स। धेरै भयो, टु मच। हजुर सर, यस सर। होइन, पटक्कै होइन, नो not at all. कुनै कुरा छैन, नेभर माइन्ड। विशेष केही छैन, नथिङ मोर। कुनै खास कुरा छैन, नथिङ स्पेसियल। स्वागत छ, welcome. भरोसा राख्नुहोस्, रेस्ट अस्योर्ड। लौ त बिदा, गुड बाई। तपाईलाई पनि बिदा, बाई बाई। अलिकति पनि होइन, not the list. आदेश सूचक वाक्य, सेन्टेन्स अफ अर्डर। अडा, स्टप। भन, स्पिक। सुन, लिसन। यहाँ पर्ख, वेट here. यता आऊ, कम here. यता हेर, लुक here. यो लेऊ, टेक it. नजिक आऊ, कम नियर। बाहिर प्रतीक्षा गर, वेट आउटसाइड। माथि जाऊ, गो अप। तल आऊ, गो डाउन। तयार हुनु, बी रेडी। चुप लागा, कीप क्वाइट। सावधान रहनुहोस्, बी केयरफुल। बिस्तारै जाऊ, गो स्लोली। तुरन्त जाऊ, गो एट वन्स। यहाँ अडा, स्टप here. सिधा जानुहोस्, गो स्ट्रेट। पर जानुहोस्, गो अवे। राम्ररी सफा गर्नुहोस्, क्लिन प्रपरली। नजानुहोस्, don't go. नबिर्सनुहोस्, don't forget. यो नभत्काऊ, don't break it. फेरि कोसिस गर, ट्राई अगेन। सुरु गर्नुहोस्, गो अहेड। नहल्ला, don't move. Fourth day, चौथो दिन। साना साना वाक्यांश, फर्म्स अफ स्मल स्पिचेस। अंग्रेजीमा एउटा पूर्ण वाक्यका स्थानमा वाक्यांश अथवा एक दुई शब्दले काम चलाउन सकिन्छ। उदाहरणको रूपमा यस सर या no sir, very good sir आदि। वाक्यांश यति धेरै प्रचलित छन् कि अंग्रेजी बोल्न र बुझ्न इच्छुक प्रत्येक व्यक्तिलाई वाक्यांशसँग परिचित हुनु अत्यन्त आवश्यक छ। यी वाक्यांश धेरै सरल पनि छन्, किनभने यी व्याकरणका जटिल नियमहरू बाँधिएका छैनन्। भर्खरै आउँदैछु, जस्ट कमिङ। धेरै राम्रो, भेरी वेल। सबै ठिक छ, it's fine. तपाईको इच्छा, एज you like. बस रहन दिनुहोस्, that's enough. अच्छा, ओके। किन होइन, why not. भोलि भेटौँला, see you tomorrow. हो अवश्य, यस बाई अल मिन्स। धेरै भयो, टु मच। हजुर सर, यस सर। होइन, पटक्कै होइन, नो not at all. कुनै कुरा छैन, नेभर माइन्ड। विशेष केही छैन, नथिङ मोर। कुनै खास कुरा छैन, नथिङ स्पेसियल। स्वागत छ, welcome. भरोसा राख्नुहोस्, रेस्ट अस्योर्ड। लौ त बिदा, गुड बाई। तपाईलाई पनि बिदा, बाई बाई। अलिकति पनि होइन, not the list.
आदेश सूचक वाक्य, सेन्टेन्स अफ अर्डर। अडा, स्टप। भना, स्पिक। सुना, लिसन। यहाँ पर्खा, वेट here. यता आऊ, कम here. यता हेर, लुक here. यो लेऊ, टेक it. नजिक आऊ, कम नियर। बाहिर प्रतीक्षा गर, वेट आउटसाइड। माथि जाऊ, गो अप। तल आऊ, गो डाउन। तयार हुनु, बी रेडी। चुप लागा, कीप क्वाइट। सावधान रहनुहोस्, बी केयरफुल। बिस्तारै जाऊ, गो स्लोली। तुरन्त जाऊ, गो एट वन्स। यहाँ अडा, स्टप here. सिधा जानुहोस्, गो स्ट्रेट। पर जानुहोस्, गो अवे। राम्ररी सफा गर्नुहोस्, क्लिन प्रपरली। नजानुहोस्, don't go. नबिर्सनुहोस्, don't forget. यो नभत्काऊ, don't break it. फेरि कोसिस गर, ट्राई अगेन। सुरु गर्नुहोस्, गो अहेड। नहल्ला, don't move. Fourth day, चौथो दिन। साना साना वाक्यांश, फर्म्स अफ स्मल स्पिचेस। अङ्ग्रेजीमा एउटा पूर्ण वाक्यका स्थानमा वाक्यांश अथवा एक दुई शब्दले काम चलाउन सकिन्छ। उदाहरणको रूपमा यस सर या no sir, very good sir आदि। वाक्यांश यति धेरै प्रचलित छन् कि अङ्ग्रेजी बोल्न र बुझ्न इच्छुक प्रत्येक व्यक्तिलाई वाक्यांशसँग परिचित हुनु अत्यन्त आवश्यक छ। यी वाक्यांश धेरै सरल पनि छन्, किनभने यी व्याकरणका जटिल नियमहरू बाँधिएका छैनन्। भर्खरै आउँदैछु, जस्ट कमिङ। धेरै राम्रो, भेरी वेल। सबै ठिक छ, it's fine. तपाईको इच्छा, एज you like. बस रहन दिनुहोस्, that's enough. अच्छा, ओके। किन होइन, why not. भोलि भेटौँला, सी you tomorrow. हो अवश्य, यस बाई अल मिन्स। धेरै भयो, टु मच। हजुर सर, यस सर। होइन, पटक्कै होइन, नो not at all. कुनै कुरा छैन, नेभर माइन्ड। विशेष केही छैन, नथिङ मोर। कुनै खास कुरा छैन, नथिङ स्पेसियल। स्वागत छ, welcome. भरोसा राख्नुहोस्, रेस्ट अस्योर्ड। लौ त बिदा, गुड बाई। तपाईलाई पनि बिदा, बाई बाई। अलिकति पनि होइन, not the list. आदेश सूचक वाक्य, सेन्टेन्स अफ अर्डर। अडा, स्टप। भना, स्पिक। सुना, लिसन। यहाँ पर्खा, वेट here. यता आऊ, कम here. यता हेर, लुक here. यो लेऊ, टेक it. नजिक आऊ, कम नियर। बाहिर प्रतीक्षा गर, वेट आउटसाइड। माथि जाऊ, गो अप। तल आऊ, गो डाउन। तयार हुनु, बी रेडी। चुप लागा, कीप क्वाइट। सावधान रहनुहोस्, बी केयरफुल। बिस्तारै जाऊ, गो स्लोली। तुरन्त जाऊ, गो एट वन्स। यहाँ अडा, स्टप here. सिधा जानुहोस्, गो स्ट्रेट। पर जानुहोस्, गो अवे। राम्ररी सफा गर्नुहोस्, क्लिन प्रपरली। नजानुहोस्, don't go. नबिर्सनुहोस्, don't forget. यो नभत्काऊ, don't break it. फेरि कोसिस गर, ट्राई अगेन। सुरु गर्नुहोस्, गो अहेड। नहल्ला, don't move.